यशैया 28 अध्यायलाई हामी हेर्नेछौँ। 28 को 15 देखि 19 लाई हामी हेर्नेछौँ। र आजको वचनको शीर्षक चाहिँ मैले एउटा अनौठो प्रकारको राखेँ होइन, हुन त यो बाइबलबाटै मैले राखेको हो र यो कुन चाहिँ खण्डबाट राखेको भन्ने कुरा अहिले म भन्छु। बिश्वासीको अबिश्वास सुन्दा अलि अनौठो लाग्ला होइन शीर्षक, तर अनि आजको वचन नै त्यस्तै खालको छ। त्यो भएको हुनाले एउटा विश्वासी भनेर हामी भन्छौँ, तर विश्वासीको पनि अविश्वास चाहिँ हुँदो रहेछ भन्ने कुराहरू कस्तो कस्तो अर्थमा अविश्वास हुन्छ अनि के कुरालाई चाहिँ विश्वासीको अविश्वास भनिन्छ त? पाउनुभयो भने 28 को 14 देखि म पढ्ने, 15 देखि म पढ्नेछु। तिमीहरूले यो भनेर घमण्ड गर्दछौ, हामीले मृत्युसित करार बाँधेका छौँ र पातालसित हामीले सम्झौता गरेका छौँ। अत्यन्तै ठुलो विपत्ति हामीमाथि परे तापनि त्यसले हामीलाई छुने छैन, किनकि हामीले झुटको शरण लिएका छौँ र असत्यलाई हाम्रो लुक्ने ठाउँ बनाएका छौँ। यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर, मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। भरोसा गर्नेले कहिले हरेस खाने छैन। 17 मा, म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाउने छु। असिनाले तिमीहरूको झुटको शरणस्थान बगाएर लैजानेछ र पानीले तिमीहरूको लुक्ने ठाउँ डुबाइदिनेछ। मृत्युसितको तिमीहरूको करार रद्द गरिनेछ र पातालसित गरेको तिमीहरूको सम्झौता स्थिर रहने छैन। जब विपत्तिको बाढ यताबाट जानेछ, तिमीहरूलाई त्यसले डुबाउनेछ। जहिले जहिले त्यो उर्लेर आउँछ, त्यसले तिमीहरूलाई बगाएर लैजानेछ। बिहानै पछि दिनमा र रातमा त्यो उर्लेर आउनेछ। यो सन्देशको बुझाइले घोर त्रास मात्र ल्याउनेछ। र तपाईँले जति पनि यहाँनिर हेर्नुभयो भने 28 अध्यायको सुरुमा तपाईँले हेर्नुभयो भने शीर्षकमा एप्राइमलाई धिक्कार, एप्राइमलाई धिक्कार भनेको छ। एप्राइम भनेको चाहिँ बाइबलमा एप्राइम भनेको चाहिँ इजरायललाई पनि एप्राइम भनिन्छ। इजरायलको अर्को भाषा के हो अरे? एप्राइम भनेर भनिन्छ। यहाँनिर इजरायललाई धिक्कार भनेको छ है। यो वचन चाहिँ इजरायलीहरूको लागि लेखिएको हो, इजरायलीहरूको बारेमा भनिएको हो। र यो वचन कसरी अहिलेको जीवनमा, हाम्रो जीवनमा सान्दर्भिक हुन्छ त अहिलेको विश्वासीहरूको लागि भनेर पनि अहिले हामी हेर्नेछौँ। र विशेष गरी यहाँनिर तपाईँले सुरुमा हामीले हेऱ्यौँ भनेदेखि 15 पदमा यहाँनिर के भनेको छ त, इजरायलीहरूलाई कसरी धिक्कार भनेको छ त होइन। अनि आजको यो वचन चाहिँ विश्वासीहरूको अविश्वास भन्ने विषयमा म तपाईँलाई भन्नुभन्दा अगाडि यहाँ इजरायलीहरूले चाहिँ कसरी परमेश्वरमाथि व्यवहार गरे अनि उनीहरूले के चाहिँ गरे, के चाहिँ गर्न नहुनुपर्ने थियो र के गरे भन्ने कुरालाई चाहिँ हामी यहाँबाट हेर्नेछौँ है। यहाँनिर भनेको छ, तिमीहरूले यो भनेर घमण्ड गर्दछौ है। उनीहरूले के भनेर घमण्ड गर्दो रहेछ त? हामीले मृत्युसित करार बाँधेका छौँ र पातालसित हामीले सम्झौता गरेका छौँ। अत्यन्तै ठुलो विपत्ति हामीमाथि परे तापनि त्यसले हामीलाई छुने छैन भनेर उनीहरूले चाहिँ घमण्ड गर्दो रहेछ है। त्यसै कारण तपाईँले 1 नम्बरमा लेख्न सक्नुहुन्छ, अविश्वासले घमण्ड ल्याउँछ। अनि यो चाहिँ इजरायलीहरूको अविश्वास थियो है। इजरायलीहरूले चाहिँ परमेश्वरमाथि अविश्वास गरेको कारणले चाहिँ उनीहरूको मनमा यो घमण्ड आएको थियो। के घमण्ड आएको थियो त? हामीलाई केही हुनेवाला छैन है, हामीलाई केही हुने छैन। अनि उनीहरूको चाहिँ विश्वास केमा थियो त भन्दाखेरि उनीहरूको श्रम साधनहरूसित थियो, उनीहरूको रुपैयाँ पैसा, उनीहरूको स्रोत साधनहरूप्रति चाहिँ उनीहरूको विश्वास थियो। परमेश्वरमाथि उनीहरूको विश्वास थिएन। उनीहरूको राम्रो राम्रो घरहरू, बिल्डिङहरू थियो। हामी त घरमा बसेर आनन्दले सुरक्षित हुन्छौँ, केही बाढी आए पनि केही छुनेवाला छैन, आँधी तुफान आए पनि केही हुनेवाला छैन मलाई त, म त आनन्द मेरो घरमा बसेछु, मेरो घरले मलाई शान्ति दिएको छ। हेर्नुहोस् त, परमेश्वरमाथि उनीहरूले राख्नु पर्ने है। अनि उनीहरूसँग भएको त्यो धन सम्पत्तिमाथि उनीहरूको भरोसा थियो, भरोसा थिएन। तर उनीहरूको घमण्डको कारण के थियो त? परमेश्वरमाथिको अविश्वास नै मुख्य कुरा कारण थियो है। परमेश्वरमाथि उनीहरूले त्यो भरोसा अनि त्यो विश्वास उनीहरूले गरेका थिएनन्, तर उनीहरूको विश्वास र भरोसा के थियो त? स्रोत साधनहरूमाथि थियो कि। हामीसँग स्रोत साधन हुनु हुँदैन भन्न खोजेको होइन, हामीलाई त्यो चाहिन्छ है, रुपियाँ पैसा नचाहिने होइन, चाहिन्छ हामीलाई। तर हाम्रो भरोसा चाहिँ स्रोत साधनमाथि होइन, तर स्रोत साधन जुटाउनु हुने परमेश्वरमाथि हाम्रो भरोसा हुनुपर्ने, होइन? अनि इजरायलीहरूको चाहिँ भरोसा चाहिँ यो स्रोत साधन दिनुहुने त परमेश्वर हुनुहुन्छ त, रुपैयाँ पैसा कमाउन सक्ने बुद्धि दिने त उहाँ नै हो त, उहाँले बुद्धि नदिए त मैले कसरी कमाउँथेँ र भनेर त्यो प्रति उनीहरूले पाएको त्यो कुराहरूप्रति धन्यवादी हुनुपर्ने थियो, परमेश्वरप्रति कृतज्ञता हुनुपर्ने थियो, होइन? त्यो पाएको कुरामा उनीहरू खुसी हुनुपर्ने थियो, आनन्दित हुनुपर्ने थियो परमेश्वरको काम देखेर। तर उनीहरूको आनन्दको कारण त के थियो त? आफूसँग भएको रुपैयाँमा उनीहरू आनन्द गर्दै थिए कि। आज मान्छेहरूलेसँग पैसा छैन भने पनि हेर्नुहोस् त, ऋण काडी काडी भए पनि म यो गर्छु त्यो गर्छु भनेर उनीहरूले घमण्ड गर्छ कि। घमण्ड के गर्छ? ऋणमाथि भरोसा गर्छ। मैले भन्न खोजेको ऋण लिनु हुँदैन भन्न खोजेको होइन। हुन त बाइबलमा ऋण लिने कुरालाई चाहिँ अनुमति दिँदैन, ऋण लिनु चाहिँ श्रापित कुरा हो भन्छ है। ऋण लिनु चाहिँ पाप नै हो भनेर चाहिँ म भन्दिनँ, ऋण चाहिँ एउटा बाध्यता पनि हुन्छ है। तर भरोसा चाहिँ हामीले चाहिँ परमेश्वरमाथि राख्नुपर्छ। त्यसै कारण अविश्वासले गर्दाखेरि के गरेको थियो त? इजरायलीहरूमा घमण्ड आएको थियो कि उनीहरूले त्यो घमण्ड गर्थे त हामीलाई केही हुँदैन, केही हुँदैन। पातालसँग उनीहरूले सम्झौता गरेको थियो, मृत्युसँग उनीहरूले करार गरेको थियो, त्यो मृत्युले त हामीलाई छुँदैन, कोभिड कोरोना भाइरस आए तापनि हामीलाई केही हुन्न भनेर हेर्नुहोस् त मान्छे कति घमण्ड गर्दै होइन। ए चाइनामा चाहिँ कोभिड आयो अरे, मान्छे यति मऱ्यो अरे भन्दै थियो, चाइनामा मरेको हामीलाई त केही हुँदैन भनेर मान्छे खुल्लाम खुल्ला हिँडिरहेको थियो होइन। हेर्नुहोस् त 2 वर्ष 3 वर्ष अगाडिको घटना कस्तो भएको थियो, मान्छेको घमण्ड कस्तो भएको थियो त्यति बेला, चकनाचुर भएको थियो। सबै मान्छे चाहिँ गरिबदेखि लिएर धनी मान्छे पनि कोठाभित्र बस्न बाध्य भएको थियो कि। तर हामीले घमण्ड गर्ने कुरा केही पनि छैन। हामीसँग रुपैयाँ होला, जग्गा जमिन होला, पैसा होला, आफन्त होला, इष्टमित्र होला, होइन, केही काम हुँदैन जब हामीलाई केही पर्छ नि, केही पनि कुराले हामीलाई बचाउन सक्दैन। आज रुपैयाँ पैसा हुने मान्छेहरू पनि क्यान्सर लाएर मरिरहेछ। रुपैयाँ पैसाले उनीहरूको त्यो क्यान्सरको रोगलाई निको पार्न सक्यो त? सकेन। यसको मतलब चाहिँ हामीसँग पैसा हुनु हुँदैन भन्न खोजेको चाहिँ होइन है, फेरि त्यता गलत अर्थ नलागोस्। तर यो वचनको सान्दर्भिक कुरालाई हामी बुझ्नुपर्छ कि हाम्रो भरोसा चाहिँ रुपैयाँ पैसामाथि होइन, तर रुपैयाँ पैसा दिनुहुने माथि चाहिँ हामीले भरोसा गर्नुपर्छ। अनि हाम्रो आनन्द चाहिँ रुपैयाँ पैसा भएको हुनाले आनन्दित हुने होइन के। पैसा छ त अनुहार मक्ख ठुलो अनुहार हँसिलो छ, पैसा छैन त ए 12 बजे छ अनुहार पनि है, अनुहारमा 12 बजेर हिँडेछ, त्यस्तो होइन। चाहे हुँदा होस् चाहे नहुँदा होस्, हामी हरदम हर समय होइन, पावलले के भनेका छन्, चाहे प्रशस्ततामा होस्, चाहे गरिबीमा हो, चाहे बिमारीमा होस्, होइन, चाहे निरोगितामा होस्, हरेक अवस्थामा मैले के हुन सिकेको छु अरे, आनन्दित हुन सिकेको छु, होइन, सन्तुष्ट हुन सिकेको छु मैले। हेर्नुहोस् त, पावलको हातमा चाहिँ पेसा थियो, पाल बनाउने पेसा थियो। उनले पाल बनाएर मनग्गे धन कमाउन सक्थे, तर पावलले त्यो पेसालाई चाहिँ एउटा पेट पाल्ने बाटो मात्रै गरे उनले, होइन, सम्पत्ति जोड्ने हिसाबले उनले गरेनन्। पाल बेचेर उनले अन्तर्राष्ट्रिय व्यापार गर्न सक्थे होला, उनी त देश विदेश यात्रा गर्न सक्ने मान्छे, बोल्नलाई ट्यालेन्ट भएको मान्छे, होइन। तर पावलले त्यो गरेनन्। पावलले त केवल आफ्नो सुसमाचारको लागि, आफ्नो जीविका चलाउनको लागि, होइन, एउटा पालको व्यवसाय गरेर आफ्नो जीविका मात्रै चलाएका थिए। उनको भरोसा चाहिँ परमेश्वरमाथि थियो कि रुपैयाँ पैसामाथि थिएन है। त्यसै कारण यहाँनिर चाहिँ अविश्वासले गर्दाखेरि हाम्रो मनमा घमण्ड आउन सक्छ है। इजरायलीहरूले त्यो गरेका थिए। अब तल हामी हेरौँ यहाँनिर के भनेको छ, किनकि हामीले झुटको शरण लिएका छौँ र असत्यलाई हाम्रो लुक्ने ठाउँ बनाएका छौँ। अनि अविश्वासले, 2 नम्बरमा तपाईँ लेख्न सक्नुहुन्छ, अविश्वासले परमेश्वरमा भरोसा गर्न दिँदैन। अविश्वास जब हाम्रो हृदयमा आउँछ नि, परमेश्वरमाथि भरोसा गर्न दिँदैन के अविश्वासले गर्दा। एक नम्बरमा त अविश्वासले घमण्ड आउँछ भने अर्को कुरा चाहिँ घमण्डले गर्दा के हुन्छ, के अरे अविश्वासले गर्दा के हुन्छ त, परमेश्वरमाथि भरोसा राख्नै सक्दैन, परमेश्वरले गर्नुभएको कामहरूले देख्नै सक्दैन, बुझ्नै सक्दैन। परमेश्वरले यति काम गर्नुभयो तिम्रो जीवनमा, यो काम गर्नुभयो, यस्तो आशिष दिनुभयो, यो अनुग्रह गर्नुभयो, होइन। विगत अघिल्लो हप्ता हामीले अनुग्रहको बारेमा हेऱ्यौँ, परमेश्वरले कति अनुग्रह हाम्रो जीवनमा गर्नुभएको छ। जति प्रार्थना गरे पनि समस्या मात्रै छ, खालि असन्तुष्टिपनाहरू मात्रै हुन्छ। किन? अविश्वास छ मनभित्र, होइन। परमेश्वरले गर्नुभएको करुणा, भलाइ, विश्वसनीयता अनि अनुग्रहलाई उसले ख्याल नै गर्न सक्दैन, त्यो कुरा देख्नै सक्दैन कि। अनि त्यो चाहिँ व्यक्तिमा भएको अविश्वासको कारणले गर्दाखेरि के हुन्छ त, परमेश्वरमाथिको भरोसा पनि उसले के गर्छ त, विश्वासी हुँ त भन्छ होइन, तर भरोसा चाहिँ उसले गरेको। अनि यहाँनिर पनि इजरायलीहरूले के गर्थे त, उनीहरूको शरण चाहिँ के थियो त, शरण स्थान चाहिँ झुट थियो कि, झुटको सहारामा उनीहरू बाँच्थे। झुटको शरण लिएका छौ भनेको छ यहाँनिर। झुट बोलेर आफ्नो के गर्थे त, उनले आफ्नो आफूलाई सुरक्षा दिन्थे कि, ए मैले त कहाँ गरेको हो र, कहाँ यस्तो हो र, यस्तो त होइन त, यो त होइन त, भएको कुरालाई नै होइन भनेर उनीहरू चाहिँ के गर्थे त, इजरायलीहरू झुटको सहारा लिन्थे कि, उनीहरूको शरण स्थान चाहिँ झुट थियो कि। बाइबलमा त्यही भनेको छ है, तिमीहरूले के गरेका छौ अरे, झुटको शरण लिएका छौ र असत्यलाई आफ्नो लुक्ने ठाउँ बनाएका छौ। गर्छ, पाप गर्छ, मैले कहाँ गरेको हो र, म त यस्तो कहाँ गर्ने मान्छे हो र, तर फलानुले गर्दा म यस्तो बाध्यतामा परेको हो। हेर्नुहोस् है, आफूले गर्छ, दोष कसलाई लाउँछ त, फलानुलाई। लुक्ने ठाउँ कहाँ भयो त, झुट, असत्य कुरालाई शरण बनायो कि आफ्नो लुक्ने ठाउँ। आफू जसरी पानी माथिको ओभानो भन्छ नि मान्छेले, हो कि होइन, पानी माथिको ओभानो हुन खोज्ने कि, त्यो खालको चाहिँ व्यवहारहरू इजरायलीहरूले गर्दै थिए। किनभने उनीहरूमा चाहिँ परमेश्वरप्रतिको डर अनि भय भरोसा केही पनि थिएन। 3 नम्बरमा तपाईँ लेख्न सक्नुहुन्छ, परमेश्वरले सबैको इन्साफ गर्नुहुन्छ। इन्साफ चाहिँ परमेश्वरको हातमा छ। चाहे हामीसँग रुपैयाँ पैसा होस्, चाहे हाम्रो घमण्ड रुपैयाँ पैसामाथि होस्, चाहे हामी झुटको सहारा किन नलिउँ, तर इन्साफ चाहिँ हुन्छ हुन्छ। त्यो चाहिँ हामीले नकार्न सकिन्न। जसरी मृत्यु होइन, हामी जति राम्रो बन्ने कोसिस गर्छौँ, हामी लामो आयु बाँच्ने कोसिस गरिरहेका हुन्छौँ, आनन्दले बाँच्न सकौँ अनि उमेर चाहिँ अझै लामो भइदिए हुन्थ्यो, अझै लामो भइदिए हुन्थ्यो भनेर भन्दा भन्दै पनि एक दिन मृत्यु आउँछै आउँछ। मृत्युलाई हामीले चाहिँ छक्काउन हामीले सक्दैनौँ। इन्साफ पनि त्यस्तै हो। इन्साफ त हुँदैन होला, ए जे गरे पनि हुन्छ होला भनेर हामी जसरी मृत्युलाई हामीले चाहिँ अहिले इन्कार गरिरहेका छौँ, वास्तवमा हाम्रो दिमागमा त्यो मृत्यु भन्ने कुरालाई हामी ल्याउनै चाहँदैनौँ। मृत्यु आउँछ, म पनि एक दिन मर्नुपर्छ भन्ने कुरा हाम्रो दिमागमा हामी सोच्न चाहँदैनौँ। सोच्नु पनि राम्रो होइन होला, किनभने त्यो कुराले हामीलाई अशान्ति बनाउँछ होइन। सायद परमेश्वरले हाम्रो दिमागलाई पनि त्यो कुरालाई बिर्सिने खालको दिमाग बनाइदिनु भएको होला सायद होइन। यो चाहिँ ध्रुव सत्य कुरा हो। त्यस्तै जस्तो इन्साफ पनि हुन्छ। यहाँनिर तपाईँले हेर्नुभयो भने 16 पदमा सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। भरोसा गर्नेले कहिले हरेस खाने छैन। म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाउने छु। यहाँ के भनेको छ भन्दाखेरि म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाउने छु। मिस्त्रीहरूले लगाउँछ नि डोरी र साहुल है। आजभोलि त अब त्यो पर्खाल लगाउने बेलामा विभिन्न उपकरणहरू आएको छ है। अनि गाउँघरतिर नि एउटा पाइपमा होइन पानी हालेर अनि पानी हालेर त्यो पानीको लेभल हेरेर होइन बाङ्गो छ कि के छ, अनि डोरी लगाएर माथि त्यो घन्टी भन्छ, त्यो डोरीमा घन्टी लगाएर माथि एउटा घन्टी झुन्ड्याएर सिधा छ कि छैन होइन, अनि त्यो प्रकारले चाहिँ मिस्त्रीले घर बनाउने गर्छ है त। परमेश्वरले पनि के भन्नुभएको छ त भन्दाखेरि म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साहुल बनाउनेछु। भन्न खोजेको मतलब चाहिँ जब परमेश्वरले इन्साफ गर्नुहुन्छ नि त्यति बेला कसैले पनि दोष लाउन सक्ने छैन के। प्रभु मैले त नजानेर हो है त भनेर भोलि कसैले पनि परमेश्वरलाई दोष लाउन सक्दैन। उहाँको न्याय चाहिँ यति ठिक हुन्छ कि मिस्त्रीले त्यो घर बनाएको दिवाल जस्तै के, एउटा जान्ने मिस्त्रीले चाहिँ जब दिवाल लगाउँछ नि त्यहाँ दोष लगाउने ठाउँ कहीँ पनि हुँदैन, एकदम स्ट्रेट, एकदम नै राम्रो हुन्छ। परमेश्वरले जब न्याय गर्नुहुन्छ नि त्यो न्यायको दिनमा पनि कसैले केही बहानाबाजी गर्न पाउँदैन के। फलानुले गर्दा यस्तो भएको हो, ढिस्कानाले गर्दा यो भएको प्रभु भनेर त्यहाँनिर इन्साफको दिनमा हेर्नुहोस् है। त्यही भएर इन्साफको दिनमा सबैलाई अहिले मौका दिएको छ कि। त्यही भएर इन्साफको दिनमा कसैले पनि परमेश्वरलाई दोष लाउन सक्ने छैन, किनभने उहाँको इन्साफ चाहिँ कस्तो हुनेछ अरे, साहुलले नापेको जस्तै, डोरीले नापेको जस्तै हुनेछ। त्यो खालको इन्साफ उहाँले गर्नुहुनेछ। कसै पनि पनपक्ष नगरिकन सबैलाई बराबर इन्साफ उहाँले गर्नुहुन्छ। जसले जस्तो व्यवहार गरेछ त्यो व्यवहार अनुसारको इन्साफ चाहिँ के गर्नुहुनेछ त, परमेश्वरले गर्नुहुन्छ। अनि यहाँनिर परमेश्वरले त्यही भन्छ इन्साफ। त्यही भएर तेस्रो नम्बरमा तपाईँ लेख्नुभयो कि भएन, परमेश्वरले सबैको इन्साफ गर्नुहुन्छ, सबैको इन्साफ गर्नुहुन्छ। विश्वास गर्नेको नि गर्नुहुन्छ, विश्वास नगर्नेको नि गर्नुहुन्छ। त्यही भएर येशू ख्रीष्टले चाहिँ यो संसारमा आउनको लागि किन ढिला गर्दै हुनुहुन्छ थाहा छ?
संसारको मान्छेहरू अझै तयारी भएको छैन, विश्वासीहरू अझै तयारी भएको छैन। संसारको मान्छेको त मात्रै कुरा किन गर्नु र, होइन? विश्वासी नै रेडी भएको छैन के जानको लागि, अझै सिक्ने र सिक्ने क्रममै भइरहेको छ, होइन? लड्दै सिक्दै लड्दै सिक्दै मात्रै भएको छ कि आफू खडा भएर अरूलाई उचालेर हिँड्न सक्ने अझै विश्वासीहरू भएको छैन। हामी अझै नलडेका को छौँ? कोही छौँ? बारम्बार लड्छौँ, बारम्बार हामी पापमा फर्किन्छौँ, फेरि आउँछौँ पश्चाताप, पापमा फर्किन्छौँ पश्चाताप। त्यो त एउटा सामान्य सुरुको समयको क्षण हो। हामीले त अरूको हात समातेर ल है हामी यसरी विश्वासमा अगाडि बढ्नुपर्छ है, हामी प्रभुको यसरी सेवा गर्नुपर्छ है, हामीले यसरी प्रभुको काम गर्नुपर्छ है भनेर हामी त अरूलाई प्रभुको सेवा गर्न उत्साह दिनुपर्ने, होइन? अरूलाई जोस हौसला दिनुपर्ने। हामी त त्यो परिपक्वतामा बढ्दै जाँदै बढ्दै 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 जानुपर्ने। हेर्नुहोस् त आज कति मण्डलीहरू चाहिँ त्यो अवस्थामा छैन। त्यो चाहिँ दुःख लाग्दो कुरा हो है। त्यसै कारण तपाईँ हामी चाहिँ विश्वासमा परिपक्वतामा बढेका छौँ कि छैनौँ त्यो कुरा हेर्दै हुनुहुन्छ उहाँले। त्यसै कारण इन्साफको दिन चाहिँ ढिला गर्दै हुनुहुन्छ, होइन? तर पनि बारम्बार परमेश्वर चाहिँ के गरिराख्नु भएको छ, विभिन्न चिन्हहरू देखाएर, होइन, विभिन्न अवस्थाहरूमा उहाँले हामीसँग तयारी गर्नको लागि हामीसँग भन्दै हुनुहुन्छ के संसारमा चिन्हहरू हुनेछ भन्नुभएको छ नि त, होइन? विभिन्न चिन्हहरू हुनेछ, तिमीहरू चाहिँ तयारी बस्ने कुरा हो है। हामीले यो भन्ने होइन कि हेर बाइबलमा यस्तो भनेको छ नि त, बाइबलले भनेको भएर यो भएको हो भन्ने, अनि आफू चाहिँ तयारी नहुने। किन भन्दाखेरि तयारी हुनको लागि हो कि त्यो चिन्हहरू किन भइरहेछ। हामी कतिपटक अब अन्य जातिहरूलाई भन्ने गर्छौँ नि, यो चिन्हहरू किन भएको छ थाहा छ? किन लडाइँ भएको छ, किन यस्तो भयो, किन भूकम्पहरू महामारीहरू आइरहेछ त? मण्डली तयारी होस् भनेर हो नि त त्यो त। हेर म त छुस्स छुस्स तिमीलाई याद दिलाउँछु है चिन्ह देखाएर, विश्वासीहरू रेडी होस्। हालेलुया। विश्वासीहरू रेडी होस् भनेर हो नि त। अरूलाई चेतावनी दिनको लागि होइन, सचेतना गराउनु राम्रो कुरा हो, तर हामी आफै चाहिँ सचेतनामा छौँ कि छैनौँ भन्ने कुरा चाहिँ मुख्य कुरा हो कि। त्यसै कारण इन्साफ चाहिँ हुन्छ भन्ने कुरा है आजको यो तेस्रो बुँदामा। अनि इन्साफमा चाहिँ यहाँ मुख्य कुरा छ, मैले त्यो कुरा चाहिँ छोड्नु हुँदैन। कुने ढुङ्गो भनेको छ, यहाँनिर ढुङ्गाको कुरा आएको छ, चट्टानको कुरा आएको छ। इन्साफको दिनमा के हुनेछन् अरे? अविश्वास गर्नेहरू चाहिँ त्यो ढुङ्गामा बजारिनेछन्। त्यो ढुङ्गो चाहिँ के हुनेछ? ख्रिस्ट येशू आफै हुनुहुन्छ, परमेश्वर स्वयं आफै त्यो ढुङ्गो हुनुहुन्छ। अविश्वास गर्नेहरूको लागि चाहिँ येशू ख्रिस्ट चाहिँ ठक्करको कारण बन्नुहुनेछ। जो जसले अविश्वास गर्छन् नि त्यो चट्टानमा उनीहरू ठोकिएर उनीहरू चाहिँ चकनाचुर हुनेछ। मृत्युसित तिमीहरूको करार रद्द गरिनेछ। केही हुन्न भनेर घमण्ड गर्नेहरूले मृत्युले तिमीहरूलाई लैजानेछ, त्यो रद्द हुनेछ मृत्युसँगको करार। जब विपत्तिको बाढ यताबाट आउँछ तिमीहरूलाई त्यसले डुबाउनेछ। हेर्नुहोस् त, विपत्तिको बाढ, हामीलाई त केही विपत्ति हुने छैन भन्दाखेरि अचानक विपत्ति आउनेछ कि। त्यसै कारण चाहिँ तिमीहरू त्यस्तो कुरामा भरोसा नगर है। अझै तल हेरौँ, जहिले जहिले त्यो उड्लेर आउँछ त्यसले के गर्नेछ? तिमीहरूलाई बगाएर लैजानेछ, बिहानै पछि, दिनमा र रातमा, बिहानदेखि दिउँसो पनि बेलुकासम्म भनेपछि 24 घन्टा त्यो इन्साफको दिनमा चाहिँ त्यो हुनेछ। त्यसै कारण येशू ख्रीष्ट चाहिँ कुने ढुङ्गो हुनुहुन्छ। अनि विश्वास गर्नेहरूको लागि चाहिँ तपाईँले त्यहाँ मिठो कुरा पाउनुहुन्छ। 16 पदको अन्तिममा सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, दृढ जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। वास्तवमा त्यो उहाँ चाहिँ कुने ढुङ्गो हो है। त्यो ढुङ्गा चाहिँ एकदमै काम नलाग्ने ढुङ्गो चाहिँ होइन, तर मान्छेले त्यो ढुङ्गालाई चाहिँ काम नलाग्ने सोचे, त्यही ढुङ्गामा पछारिए मान्छे। तर के भनेको छ तलतिर अन्तिममा, भरोसा गर्नेले कहिले पनि हरेस खाने छैन। न्यायको दिनमा, इन्साफको दिनमा जसले भरोसा गर्छ नि त्यो ढुङ्गामाथि भरोसा गर्छ नि, जुन त्यो चट्टानमाथि भरोसा गर्छ नि, त्यो कहिले पनि के हुने छैन अरे? हरेस खाने छैन। के माथि भरोसा गर्नेहरू? त्यो चट्टानमाथि भरोसा। चट्टान भनेको येशू ख्रीष्ट हुनुहुन्छ। अहिले हामी हेर्नेछौँ परमेश्वर नै त्यो चट्टान हुनुहुन्छ है। 8:14, यशायाह 8:14 हामी हेरौँ। उहाँ नै तेरो वासस्थान हुनुहुनेछ र इजरायलका दुवै घरानाको निम्ति एउटा कुना ढुङ्गा हुनुहुनेछ, एउटा ढुङ्गा हुनुहुनेछ जसले मानिसहरूलाई ठेस खान लगाउँछ, एउटा चट्टान जसले तिमीहरूलाई लोट्न लाउँछ। हेर्नुहोस् त, दुईवटा कुरा तपाईँले यहाँ देख्नुहुन्छ के, एउटा वासस्थान भनेको छ, एउटा चोट लाग्ने कुरा, दुइटै छ त्यहाँनिर। भरोसा गर्नेको लागि वासस्थान पनि हो, भरोसा नगर्नेहरूको लागि ठेस खाने ढुङ्गा हुनेछ। किन परमेश्वरले हो नि त न्याय गर्ने त, परमेश्वरले हो नि त इन्साफ गर्ने त, है। आजको वचन यही छ, विश्वासीको अविश्वास। हाम्रो भरोसा केमा छ? हाम्रो विश्वास केमा छ? हामीले देखेका कुराहरूमाथि छ कि ख्रीष्ट येशूमाथि छ? यदि हामीले अझै पनि देखेका कुराहरूमाथि भरोसा गरेर बसिरहेका छौँ भने बाढी आएको चाहिँ हामीलाई बगाएर लैजान्छ भनेको छ कि। त्यो हामीसँग भएको रुपियाँ पैसा पनि सटासुट्टो कता जान्छ कता जान्छ। जुन कुराको हामीले सहारा लिएर बसेका थियौँ, यो त मेरो सहारा हो, म यो भएपछि म सुरक्षित हुन्छु भनेर जे कुराको हामी सुरक्षित छौँ भनेर हामी बसेका हुन्छौँ, त्यो नै हाम्रो हातबाट खोसिएपछि त हामी त के हुन्छौँ त? नाङ्गा र बुङ्गै हुन्छ, होइन? जे माथि भरोसा गरेको थियो त्यो नै नभएपछि त के हुने भयो त? मान्छेमा कति निराश हुन्छ, होइन? कति कति चिन्ता हुन्छ होला। 17:10, यशैया 17:10 पनि हामी हेरौँ। तैँले तेरो उद्धार गर्ने परमेश्वरलाई बिर्सेको छस् र चट्टान अर्थात् तेरो किल्लालाई तैँले सम्झिनस्। यसै कारण यद्यपि तैँले अति सुन्दर बोटहरू रोपिस् र विदेशबाट ल्याएका दाखका बोटहरू लगाइस् र ती रोपेका दिन तैँले ती बढ्न पनि लगाउँछस् र बिहानसम्म तेरो बिरुवालाई कोपिला लाग्ने बनाउँछस्, तापनि रोगको दिन र निको नहुने पीडाको दिनमा फसल शून्य हुनेछ। तैँले तेरो उद्धार गर्ने परमेश्वरलाई के गरेको छस् अरे? बिर्सेको छस्। अर्थात् चट्टान, हेर्नुहोस् त के भनेको छ, चट्टानलाई तैँले बिर्सेको छस्। तेरो किल्ला, किल्ला भनेको लुक्ने ठाउँ, किल्लालाई तैँले सम्झिनस्। यसै कारण यद्यपि तैँले अति सुन्दर बोटहरू रोपिस्, म त फल खान्छु, म त यो रोपेर यस्तो गर्छु उसो गर्छु भनेर फल लगायो अरे। अब त्यहाँ ज्याला गर्ने मान्छेहरू लगायो, खेताला लगायो, सबै गर्यो, होइन? बढ्न पनि लगाइस्, बिहानसम्म तेरो बिरुवालाई कोपिला लाग्ने पनि बनाइस्, तापनि रोगको दिन र निको नहुने पीडाको दिनमा फसल शून्य हुनेछ। जति मेहनत गरे पनि लास्टमा के हुनेछ त? फसल नै। त्यो बोट के को लागि त? तैँले त त्यो रुखमाथि भरोसा गरिस्, लास्टमा फल पाउने बेलामा चाहिँ फल फलेन भने के काम? त्यसै कारण चाहिँ आजको यो वचनले चाहिँ हाम्रो भरोसा चाहिँ के माथि छ? त्यसै येशू ख्रीष्ट चाहिँ हाम्रो चट्टान हुनुहुन्छ। तपाईँ हाम्रो विश्वास चाहिँ चट्टानमाथि हामीले गरेका छौँ कि छैनौँ भन्ने कुरा आजको मुख्य वचनको शीर्षक चाहिँ त्यही छ। रोमी 9:32 र 33 हामी हेरौँ। तर व्यवस्थामाथि आधारित भएको धार्मिकताको पछि लाग्ने त्यस इजरायलले त्यो व्यवस्था पुरा गरोस् हो। आजको वचन चाहिँ मैले योबाट ल्याएको हो कि रोमीको यो अध्यायबाट, इजरायलको अविश्वास भने नि। अनि आजको वचन पनि मैले विश्वासीको अविश्वास, किनभने इजरायलीहरू भनेको त विश्वासीहरू हो नि त, विश्वासीको अविश्वास छ क्या त्यहाँनिर। तर आजको सन्दर्भमा चाहिँ मैले भन्न खोजेको कुरा चाहिँ विश्वासीहरूको पनि अविश्वास हो। यदि हामीले चाहिँ संसारको कुरामाथि भरोसा गर्छौँ, झुटको सहारा लिन्छौँ, झुटको शरणस्थान बनाउँछौँ, संसारको कुराहरू गरेर म उन्नति प्रगति गर्छु भनेर हामी सृष्टिकर्तालाई बिर्सिन्छौँ, चट्टानलाई बिर्सिन्छौँ, हाम्रो वासस्थानलाई हामी भुल्छौँ भनेदेखि हामी बगाइनेछौँ, होइन? धरापमा पारिनेछौँ, पासोमा पारिनेछौँ, बाढी आउनेछ भन्ने कुरा अघि हामीले हेऱ्यौँ। अनि यहाँनिर भनेको छ, तिमीहरू ठेस लाग्ने ढुङ्गामा ठक्कर खाएर लडेका छन्, जस्तो लेखिएको छ, हेर म सियोनमा एउटा ढुङ्गा राख्दछु जसमा मानिसहरूलाई ठेस लाग्न लाग्छ, एउटा चट्टान जसले तिनीहरूलाई लडाउँछ, तर उहाँमा भरोसा राख्ने कोही शर्ममा परिनेछ। यो चाहिँ कसको बारेमा भनेको थाहा छ? यशैयाकै पुस्तक अघि हामीले हेऱ्यौँ, त्यही खण्डबाट यहाँनिर पावलले लेखेका छन्। येशू ख्रीष्टको बारेमा चाहिँ चट्टान भनेर पावलले भन्दैछन्। त्यो चट्टानको बारेमा यशैया अगमवक्ताले भनेका थिए। तर येशू ख्रीष्ट चाहिँ यो संसारमा चट्टानको रूपमा आउनुभयो, कुनै ढुङ्गाको रूपमा उहाँ आउनुभयो, त्यो चट्टानको रूपमा आउनुभयो। तर जस जसले उहाँमाथि भरोसा गर्छ, येशूमाथि भरोसा गर्छ, त्यो चट्टान चाहिँ के हुनेछ? त्यो विश्वासीको लागि चाहिँ के हुनेछ? वासस्थान हुनेछ, भरोसाको ठाउँ हुनेछ, लाजमा नपर्ने ठाउँ हुनेछ। तर विश्वास गर्न नसक्नेहरू, येशूमाथि भरोसा गर्न नसक्नेहरू, येशूले गरेको अनुग्रहलाई देख्न नसक्नेहरू चाहिँ के हुनेछन् त? लाजमा पारिनेछन्, शरममा पर्नेछन्, होइन? बाढीमा पर्नेछन्, होइन? विपत्तिले बेर्नेछ भन्ने कुराहरू अघि हामीले न्यायको दिनको कुराहरू हामीले हेऱ्यौँ। अब अन्तिम बुँदा हामी हेर्नेछौँ, सत्यतामा भरोसा गर्ने सुरक्षित हुनेछन्। 4 नम्बरमा तपाईँ लेख्न सक्नुहुन्छ, आजको अन्तिम बुँदा, सत्यतामा भरोसा गर्नेहरू सुरक्षित हुनेछन्। अनि येशू चाहिँ सत्य हुनुहुन्छ। हालेलुया। येशू सत्य हुनुहुन्छ। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, है। त्यसै कारण चाहिँ तपाईँ हाम्रो भरोसा चाहिँ सत्यतामा हुनुपर्छ। पहिलो कोरिन्थी 3:11, किनकि जुन जग बसालिएको छ जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। कुनै ढुङ्गो येशू ख्रीष्ट हुनुहुन्छ, चट्टान येशू हुनुहुन्छ। अनि यहाँनिर के को बारेमा भनिएको छ त? यो मण्डलीको जगको बारेमा भनेको छ। अनि तपाईँ हामी चाहिँ के हौँ त? मण्डली हौँ, जो येशू ख्रीष्ट चट्टान हुनुहुन्छ भनेर अघि हामीले हेऱ्यौँ। त्यो चट्टान चाहिँ कहाँ बसालियो अरे? मण्डलीको जगमा बसालियो कि। तपाईँ हाम्रो जग येशू ख्रीष्ट हुनुहुन्छ।
त्यो चट्टानमा हामीलाई जोडेर राखिएको छ। अब तपाईँ हामी पनि के हौँ त? त्यो चट्टानसँगै जोडिएको हुनाले हामी पनि तपाईँ हामी के हौँ त? त्यो मण्डलीका पत्थरहरू हौँ भनेर पत्रुसले भन्दछन्। पहिलो पत्रुस 2:4 र 6 हामी हेऱ्यौँ भने त्यो कुरा हामी पाउँछौँ। उहाँका आहो जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको। हेर्नुहोस् है, अविश्वासीहरूले त इन्कार गरे येशूलाई। हामी त बाँच्न सक्छौँ येशू नभए नि, हामीसित त रुपियाँ छ, पैसा छ, धन छ, तर इन्साफ छ नि। फेरि हामीले हेरेका छौँ नि यसैयामा, होइन? इन्साफ त छ नि। त्यो दिन के हुन्छ हामीलाई थाहा भइसकेको छ नि त। सुन्नुभयो नि, इन्साफको दिन के के हुन्छ भरोसा नगर्नेहरूलाई। मानिसहरूबाट इन्कार हुनुभएको, तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिकी बलिदान चढाउने पवित्र पुजारीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिकी घर बन्दै जाओ। तपाईँ हामी पनि ढुङ्गासँग जोडिएपछि चट्टान भनेको चाहिँ के हुन्छ त? चट्टानमा जोडिएपछि हामी पनि के हुने त? पत्थरहरू, जीवित पत्थर है। पत्रुसले के भन्छन् त? तपाईँ हामी चाहिँ के हो अरे? त्यो चट्टानसँग जोडिएको जीवित पत्थरहरू हामी। म एउटा पत्थर भएँ, भाइ एउटा पत्थर, उहाँ एउटा पत्थर, उहाँ एउटा पत्थर, सबै पत्थर मिलेर एउटा मण्डली बन्छ कि हामी मण्डली बन्छौँ कि। अनि हामी मण्डलीको जग चाहिँ येशू हुनुहुन्छ। हालेलुया। हामी मण्डलीको जग, हामी मण्डलीको भरोसा चाहिँ येशू हुनुहुन्छ है। यो भवनमाथिको भरोसा होइन है, मण्डली भनेको यो भवन होइन। हामी मण्डलीको जग के हुँदो रहेछ त? चट्टान येशू ख्रीष्ट हुनुहुन्छ। जुन पहिलो कोरिन्थी अघि हामी हेऱ्यौँ, येशू ख्रीष्ट चाहिँ मण्डलीको जग हुनुहुन्छ। त्यही पत्थर, त्यही चट्टान चाहिँ मण्डलीमा ल्याएर राखियो कि अब जगमा ल्याएर बसालियो। अब त्यहाँ चट्टानमा ढुङ्गा ढुङ्गा राख्दा राख्दा राख्दै होइन हामी मण्डली बन्यौँ कि। मण्डलीको भरोसा चाहिँ कहाँ हुनुपर्ने रहेछ त? यो पङ्खामाथि होइन कि। पङ्खा नभए नि आनन्दले हामी प्रभुको महिमा गर्न सक्यौँ कि। यो भवन नभए तापनि हामी झुप्रोमा बसे पनि ओ हालेलुया प्रभु धन्यवाद हामी भन्न सकौँ कि। हाम्रो भरोसा चाहिँ भवन, पङ्खा, एसी होस् होइन, हावा आओस्, गर्मी आओस्, दिन आओस्, मतलब भएन कि। मण्डली हामी जोडिएका छौँ भने त त्यसैमा हामी खुसी छौँ कि। तपाईँको नि भरोसा येशूमाथि, उहाँको भरोसा नि येशूमाथि, मेरो पनि भरोसा येशूमाथि, सबैको भरोसा त्यही येशूमाथि। येशू नै हाम्रो चट्टान हुन्छ, त्यही चट्टानमाथि हामी उभिएका छौँ। हामी लड्ने छैनौँ, हामी मिलेर बसेका छौँ। हामीमा सत्यता छ, हामीमा झुट छैन। त्यो हो कि मण्डली, प्रभुले चाहेको मण्डली। हालेलुया। त्यही भएर मण्डलीमा झुटको कुराहरू हुँदैन, ढाकछोपको कुरा हुँदैन, पापको कुरा हुँदैन, असत्यको कुराहरू हुँदैन। अघि हामीले हेऱ्यौँ नि यसैयामा होइन, असत्यलाई सहारा बनाउने, असत्यताको सहारा लिने, त्यो मण्डलीमा चल्दैन। तिमीले केही गल्ती गर्दैछौ भने आएर स्वीकार्नै पर्छ। मण्डलीमा चाहे राजा महाराजा आउन्, चाहे पढेको आउन्, चाहे डिग्री पढेको आउन्, चाहे डक्टर पढेको, चाहे किसानी आओस्, किसानीले पनि पश्चाताप गर्नै पर्छ, डक्टरले पनि पश्चाताप गर्नै पर्छ। मण्डली भनेपछि सबैजना बराबर समान हो। हालेलुया। पास्टरको छोरीले पनि पश्चाताप गर्नै पर्छ, पास्टरको बुवाले पनि पश्चाताप गर्नै पर्छ, सामान्य विश्वासीले पश्चाताप गर्नै पर्छ है। चाहे पास्टरको श्रीमती हो, चाहे पास्टरको बुवा हो, आमा हो, छोरा, काका काकी जेसुकै होस् होइन, चाहे सामान्य विश्वासी, चाहे परिपक्व विश्वासीको परिवारकै किन नहोस्, सबैजनाले पश्चाताप गर्नै पर्छ, घुँडा टेक्नै पर्छ, भरोसा येशूमाथि राख्नै पर्छ। मेरो बुवा त पुरानो विश्वासी हो नि त, म त त्यसै बचाइहाल्छु त, म त त्यसै उद्धार पाइहाल्छु त भनेर हुँदैन। हेर्नुहोस् त, भरोसा चाहिँ बुवामाथि होइन, भरोसा आमामाथि होइन, छोरामाथि होइन, पास्टरमाथि होइन, अगुवामाथि होइन, भरोसा चाहिँ येशू ख्रीष्टमाथि राख्नु पर्यो। मण्डलीको भरोसा चाहिँ पास्टर, मलाई हेरेर भरोसा नगर्नुहोस् तपाईँहरूले। म त तपाईँलाई जतिखेर निराश बनाउन सक्छु, दिन सकिन्न, सबैलाई भरोसा दिन सकिन्न होइन, किनभने हामी सबै मान्छे हौँ। त्यो तपाईँहरूले पनि पास्टरमाथि भरोसा, अगुवामाथि भरोसा नराख्नुहोस् होइन। एउटा आदर गर्नुपर्छ, ठिक छ, आदर गर्न मन लाग्छ भने गर्नुहोस् त्यो, तर के होस् त भरोसा चाहिँ, मैले भन्न खोजेको कुरा चाहिँ तपाईँ हाम्रो भरोसा चाहिँ के होस् त, चट्टान येशूमाथि होस्। यदि तपाईँ हाम्रो भरोसा पनि पास्टरमाथि, फलानु त पाको मान्छे, फलानु त पाको विश्वासी, त एकदम परिपक्व पास्टर हो भनेर हामी पास्टरको पछाडि दौडिन्छौँ कि कतिपटक चङ्गाइको पछाडि दौडिन्छौँ होइन, उसले त चिन्ह चमत्कार गर्छ अरे भनेर हामी दौडिन्छौँ, त्यो हुँदैन। भरोसा चाहिँ येशू ख्रीष्टमाथि नराख्ने, अनि के गर्ने, मेरो लागि प्रार्थना गरिदिनुहोस्, मेरो यो समस्या छ, मेरो यो समस्या छ, मेरो यो समस्या छ भनेर पास्टरलाई चाहिँ आफ्नो समस्याहरू भन्ने सबै, तर भरोसा चाहिँ येशूमाथि नराख्ने। त्यो पास्टर पनि त्यो संसारमा केही समयको लागि त हो नि, कति समय त अब हामी भरोसा राख्न सक्छौँ त होइन। मान्छेमाथिको भरोसा चाहिँ क्षणिक हुन्छ कि, त्यही भएर मान्छे क्षणिक हुन्छ यो संसारमा। त्यसै कारण चाहिँ चट्टानमाथि हामीले भरोसा राखेका छौँ कि छैनौँ त्यो कुरा चाहिँ मुख्य कुरा हो। हालेलुया। अन्तिममा एउटा पद पढेर म आजको वचनलाई म बिदा गर्न चाहन्छु आजको वचनबाट। एफिसी 2:20, एफिसी 2:20लाई हामी हेरौँ र तपाईँ हामीलाई चाहिँ त्यो घराना भनिएको छ, विश्वासको घराना। त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र येशू ख्रीष्ट आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। हेर्नुहोस् है, मैले अघिसम्म भन्दै थिएँ नि, येशू नै चट्टान हुनुहुन्छ, येशू नै चट्टान। यो मैले भनेको होइन कि वचनले भनेको कुरा भन्दैछु मैले। उहाँमा पुरै घर ठिकसँग एकैसाथ, ठिकसँग भनेको छ है त्यहाँ, बेठिकसँग होइन। त्यो इन्साफको दिन चाहिँ साहुल र डोरीले नाप्छु भन्नुभएको छ त परमेश्वरले, होइन? त्यही भएर कुने ढुङ्गो चाहिँ येशू हुनुहुन्छ। येशूसँग हामी ठिकसँग जोडिएको हुनुपर्छ के। ठिकसँग जोडिएर बसेको, एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि भनेको छ 20ले, येशू ख्रीष्ट आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ, उहाँमाथि पुरै घर ठिकसँग एकैसाथ जोडेर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। उहाँमा भनेको छ है, उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। उहाँमा भनेको चट्टानमा, चट्टानमा बस्नु पर्यो, चट्टानमा है तपाईँ हामी चाहिँ आडस लाएको हुनु पर्यो, अनि ठिकसँग जोडिएको हुनु पर्यो र एकैसाथ, एक्लै एक्लै होइन। मण्डली कहिले पनि एक्लै एक्लै चल्दैन, मण्डली एकैसाथ बढ्छ जहिले पनि। किन घर एक्लै एक्लै एउटा ढुङ्गा त्यहाँ, एउटा ढुङ्गा त्यहाँ, एउटा ढुङ्गा त्यहाँ राख्छ र त्यसरी घर बन्छ र? मण्डली त्यसरी हुँदैन। मण्डली भनेको तल बेस येशू हुनुहुन्छ, त्यहाँ ठ्याक्क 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 विश्वासीहरू जोडिँदै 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 त्यो ढुङ्गाहरू त्यसरी मिलेर बस्छ, अनि त्यहाँनिर बल्ल घर बन्छ कि एकैसाथ। त्यहाँ राख्नुपर्ने ढुङ्गा त्यहाँ भएन भने तल भ्वाङ पर्छ, त्यहाँबाट बाढी पस्छ, सर्प पस्छ, कीटाणु पस्छ, होइन? शैतान पस्ने त्यही ठाउँबाट हो। शैतानले दुःख दियो भन्ने, अनि आफू चाहिँ त्यो चट्टानमाथि बस्न नसक्ने, चट्टानमाथि भरोसा गर्न नसक्ने, अनि के गर्ने त? दोष जति कसलाई त? शैतानलाई। शैतानले गर्दा यस्तो भयो। पहिला चट्टानमा मिलेर बस न, भरोसा गर न, होइन? आमेन। त्यही आजको वचनलाई म यति नै राख्छु। तपाईँ हाम्रो भरोसा केमा छ? हाम्रो घमण्ड केमा छ? इजरायलीहरूले घमण्ड गरे, मसँग यस्तो छ उस्तो छ। आज विश्वासीहरूको घमण्ड त्यस्तो नहोस्। हाम्रो भरोसा चाहिँ येशू चट्टान हुनुहुन्छ। चट्टानमाथि मिलेर जग, मण्डलीको जग उहाँ हुनुभएको छ। अब हामी जीवित पत्थर भएका छौँ। हामी एकसाथ मिलेर बढ्दै जानुपर्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि आज हामी यशैयाको खण्डबाट नि हेऱ्यौँ, त्यो न्यायको दिनमा हुने कुराहरू छ। न्याय भइहालेको छैन, हुनेवाला छ। हुने घटनालाई चाहिँ यशैयाले त्यहाँनिर भनेका छन्।